यसका बुवा सर अब 8 वर्ष भयो होइन बित्या, 8 वर्ष भयो।
यता उता गिटाउन लगाएको।
यो यसका बुवा बित्ने बेला यो 2 वर्षको थियो हेर्नु।
हजुर
अहिले अब यो 10को अस्ति वैशाखको 10 गते 10को पुगेर 11मा हिँडेको छ हेर्नु।
हजुर
आफूले पढाउन सकिया छैन होइन।
हजुर।
अब त्यही भएर हजुरसँग कन्ट्याक्ट गरेको। अब कोही यस्तो विद्यालय छ भनेपछि सम्पर्कमा आएर कसले यति मद्दत गरिदिन्छन् भने जिम्मामा लिएर पढाइको लागि यति कसले मद्दत गरिदिन्छन् भने मैले हजुरसँग अनुरोध गरेँ होइन। हजुरसँग त्यही भएर कन्ट्याक्ट गरेको। अब अगाडि पछाडि हाम्रो घर छैन, जग्गा छैन, जमिन छैन। आमा बुवाको घरमा आएर बस्छु वर्ष वर्षै, कहीँ गयो भने पनि अब कहिले त्यस्तै आउँछु, कहिले आफ्नो 1-2 महिना बसेर जान्छु। अब कहिले यहीँबाट भाडा उल्टो मागेर कहीँ यसो यिनको भत्ता सत्ता आए पनि लगेर त्यसरी आफ्नो गुजारा गरेको छु कि मैले। भएको कसले बाहिरकाले लगेर खायो भने पनि कोही यो रानी महिला त एक नदिए के हुने भनेर हेपचेप गर्नु खोज्छन् क्या। अब अगाडि पछाडि भएकाले केही गर्न सक्दैन, नभए भनेर त होला त हेपचेप गर्नु खोज्ने।
अनि हजुरको नाम के हो?
समीर।
अलि बेसरी बोल्नुहोस् न, के अरे नाम?
समीर।
समीर के?
समीर सुनार।
समीर सुनार।
त्यो नागेसामा कामी छ, अब हामी सुनारै हौँ।
अनि चाहिँ अहिले तपाईँ कति वर्ष हुनुभयो?
10।
10 वर्ष हुनुभयो। स्कुल जानुहुन्छ? अहिलेसम्म जानुभएको छैन। अनि किन पढ्न मन लाग्दैन?
पढ्छ
पढ्न मन लाग्छ कि लाग्दैन?
लाग्छ।
स्कुल गए त, अब स्कुल गए त बहुत राम्रोसँग पढ्छ सर।
लाग्छ। अनि स्कुलमा मेरो नाम लेखाइदिनुहोस् भन्नुपर्छ त, किन भन्नु भएन अहिलेसम्म?
लेख्ने हात पनि यही हो, बाउटे हातले लेख्छ हेर्नु।
अनि तपाईँलाई चाहिँ कुनै विद्यालयले पढ्न बोलायो भने जानुहुन्छ? जानुहुन्छ होइन? पढ्न मन लाग्छ जे होस्। चौकुने गाउँपालिका वडा नम्बर 10 घाटगाउँमा आएको छु। जो तपाईँले देखिराख्नु भएको छ यो बाबु समीर सुनार चाहिँ जब उहाँ 2 वर्षको हुनुहुन्थ्यो त्यस बेला चाहिँ उहाँको बुवा चाहिँ बितिसकेपछि उहाँलाई जन्म दिने आमा बाबुलाई छोडेर अन्यत्र बिहे गरेर गइसकेपछि बाबुलाई चाहिँ उहाँको जेठी मम्मीले चाहिँ पालिराख्नु भएको छ अहिलेसम्म। र अहिलेसम्म पनि यो बाबुले चाहिँ विद्यालय देखेको छैन। विद्यालयमा अहिले सानो केटाकेटीहरू विद्यालयमा पढ्ने उमेरमा, यो बाबुको पढ्ने उमेरमा अहिलेसम्म विद्यालय कस्तो हुन्छ, विद्यालयमा पठन पाठन कस्तो हुन्छ भनेर देख्न पाएको छैन, उसले पढ्न पाएको छैन, अनुभव गर्न पाएको छैन। यसै विषयमा हामीले उहाँको जो जेठी मम्मी हुनुहुन्छ, जेठी मम्मीसँग पनि कुरा गर्ने प्रयास गर्छौँ। किन अहिलेसम्म स्कुल विद्यालयमा नाम लेखाइएन, किन विद्यालय पठाइएन, समस्या के रहेछ, यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। हजुरको नाम चाहिँ के हो?
मेरो नाम सर सुनार हो, हाम्रो नागेसामा कामी नै हाल्यो।
नामसरा सुनार। ए, अनि यो बाबुलाई चाहिँ कति वर्षदेखि पालिराख्नु भएको छ तपाईँले?
मैले त भया दिनबाटै जन्मेबाटै दुध पनि बाहिरको दुध पिलाएर हुर्काएको।
जन्मेबाटै पाल्नु भएको?
उसले खालि जन्मेको 3 दिन मात्रै दुध पिलाइयो।
अरू सबै त?
काखमा पनि 3 दिन सुताएको, 3 दिनबाट जन्म्या 3 दिनबाट मैले सुताएँ काखमा।
हजुर हजुर
जन्म्या दिनबाटै आफूले हुर्काएँ मैले। आफ्नो बाटो छातीमा पनि लगाएर बाहिरको दुध पनि खिलाएर त्यसरी हुर्काएँ।
हजुर।
यो नभएपछि म नरहने, म नभए यो नरहने, त्यस्तो भएर बसेका छौँ हेर्नु।
अनि श्रीमान बितिसकेपछि जो बाबुको मम्मी हुनुहुन्छ उहाँ चाहिँ बिहे गरेर?
पहिला साथमै थियौँ, अनि बितिसके पछाडि अब उसका पुराना घरका केटाकेटी थियो होइन पहिला, मैले आफ्नो बुढाको सन्तान रहला भनेर त्यसरी ल्याएको।
हजुर हजुर।
त्यो पुराना घरका केटाकेटी उसको बुढो बित्या थियो, मैले अब त्यसका बच्चा बच्ची पनि पालिदिन्छु, मेरो बुढाको पनि सन्तान रहला भनेर आफूले त्यसरी आफै गएर आफूमाथि आफैले ल्याएको हो मैले। ल्याएर अब जस्तो बुढाको सन्तान त रह्यो होइन, 2 वर्ष पछाडि ल्याए, 4-5 वर्ष पछाडि बुढाको सन्तान रह्यो, बच्चा पनि भयो होइन, भएर साथै बसेका थियौँ।
हजुर।
अब 2 वर्ष यो भयो बेला बिति जानुभयो। बितिसके पछाडि अब क्यार्ने, मलाई पनि बस भन्ने क्षमता भएन, ऊ पनि जवान केटी बढी, उसका अब पुराना घरका पनि दुईवटा छोराछोरी होइन।
अनि हजुरको जग्गा जमिन घर कहाँ छ?
जग्गा पहिला यहाँ थियो, तल यो 9 नम्बरमा देवरले बेचेर सब खाइहाले, केही छैन अहिले मेरो त्यहाँ, नै घर पनि छैन, जग्गा जमिन पनि छैन।
हजुर। अहिले केही पनि छैन, न जग्गा जमिन न घर।
अब जो बुढाले बनाएको माथि माओवादीले दिए जग्गामा छ, त्यहाँ अब आफ्नो मान्छे कोही छैन, म जान्न भनेर त्यहाँ त्यसरी इखिनी, इखेनी त्यहाँ छ बुढाले बनाएको घर छैन, जग्गा छ।
कुन ठाउँमा? इखेनी भन्ने ठाउँमा। अनि अहिले चाहिँ तपाईँ कहाँ माइतमा बसेर यो बाबुलाई पालिराख्नु भएको छ?
माइतमा आउँछु, बस्छु 1 महिना 2 महिना, ए आमा बुवा छन्, यहीँ बस्छु यहीँ खान्छु हेर्नु।
हजुर।
अनि म 1 महिना 2 महिना बस्छु, खाने रासन पानी यिनीहरूले बेहोर्छन्, आउँदो म इन्डिया यसलाई लगेर आउँदो गइजान्छु।
वहीँ काम गर्ने, वहीँ खाने, बचाउन केही सकिन्न। अर्का होटलका खानासाना बनाउने, भाँडासाँडा धुने, यही त्यस्तै काम गरेर यसलाई पनि पालेको छु, आफू पनि पालिएको छु। बचाउन केही सकिन्न, उमेरमै सकिएन। अब आफ्नो उमेर भइसक्यो, हेर्नु के बचाउने के गर्ने।
जन्म दिने मम्मी थाहा पाउनुहुन्छ तपाईँले?
आजकल भन्न लागेर थाहा पाउँछ।
थाहा पाउनु सानैमा हो गएको?
2 वर्ष थियो, 2 वर्ष थियो।
कति वर्षमा? यो बाबु 2 वर्ष हुने बेला मम्मी जानुभयो।
छोडेर गयो कि उही बुवा बित्या 4-5 महिनामै हिँडिहाल्यो त।
ए, अनि अहिले कहाँ कहाँ हुनुहुन्छ उहाँ?
अहिले ऊ टाढै छ, त्यो के यता यो बड्डी चौरभन्दा अगाडि त्यो के गाउँ भन्छन्, त्यो भट्टे गाडी भन्छन् कि के भन्छन्, त्यता त्यतै बस्छ।
ए, भट्टेगाडी।
उताका ढुङ्गा बोकेन कि मैले कहाँ कहाँ गएँ, त्यहाँ बेङ्गलोर पुगेँ, हेर्नु हैदराबाद पुगेँ। त्यो बच्चा साथमा लगेपछि काममा राख्दैनौँ भन्ने के त्यहाँका सेठहरूले, ए बच्चा रहेगा त हम नहीं रखेगा, बच्चा नहीं चाहिए भन्छन्। अब आफ्नो बच्चालाई कहाँ फाल्ने हेर्नु, समस्या यस्तो हुन्छ के। त्यही भएर राम्रो काम मिलेपछि बच्चा राख्न दिन्नन्। अब त्यस्तै भाँडासाँडा धुनै पर्यो, के गर्ने, झाडु पोछा गर्नै पर्यो। त्यस्तो अहिले आफू बिमारी भएर नसकेर फर्किएर घर आएँ हेर्नु।
आदरणीय दर्शकवृन्दहरू, यो भिडियो हेरिसकेपछि कोही मनकारी त्यस्तो खालको व्यक्ति कुनै विद्यालय हुनुहुन्छ भने कृपया यो बाबुको भविष्यको लागि हामीसँग सम्पर्क गरी बाबुलाई पठन पाठनको जिम्मा लिइदिनु हुनेछ भन्दै भिडियो अन्त्य गर्दछौँ।
ए पहिला चोट।
हस्त धन्यवाद।